दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु। म घनश्याम केसी। दर्शकवृन्द, जहाँ सल्यानको शारदा नगरपालिका वार्ड नम्बर 9 खोलीमिलामा बस्ने रामसरी कामीको जहाँ प्रेसरले हानेर उहाँलाई धेरैभन्दा धेरै टाउकोमा प्रेसर हानेर उहाँलाई धेरै अपरेसनहरू भइरहेको थियो र उहाँ अहिले धेरै हस्पिटल गएर तापनि अहिले उहाँ घरमै आउनु भएको रहेछ र घरमा आउने क्रममा जहाँ मसँगै पनि भेट भयो र उहाँको छोरीले मलाई भन्दै गर्दाखेरि दाइ केही एउटा भिडियो निर्माण गरेपछि हामीलाई केही सहयोग मिल्छ कि भनेर जहाँ रामसरी बिक कामीको छोरीले मलाई जानकारी गराइसके मैले एउटा भिडियो निर्माण गरेको छु। दर्शकवृन्द, पक्कै पनि जहाँ आर्थिक अवस्था कमजोर भएर अहिले उहाँ घरमै आउनु भएको छ र उहाँलाई धेरै पैसा लाग्ने भएको कारणले गर्दाखेरि उहाँ अहिले चाहिँ घरमै हुनुहुन्छ, आउनु भएको छ आज। दर्शकवृन्द, साह्रै दुःख लाग्छ है, मान्छेको जिन्दगी कतिखेर के हुन्छ भन्ने कुरा थाहै हुँदो रहेनछ र मैले एउटा सामान्य भिडियो गराउँदै गर्दाखेरि कसैको जीवनमा केही परिवर्तन आउँछ भनेपछि म भिडियो किन निर्माण नगर्नु। दर्शकवृन्द, आज त्यही उहाँलाई बसाउन, उठाउन, हिँडाउन अर्कैको आहारामा उहाँ बाँच्नु भएको छ र हिँड्नुहुन्छ पनि अर्कैको आहारामा उहाँलाई सबै जहाँ छोरीहरूले गरिराख्नु भएको छ र दर्शकवृन्द, साह्रै दुःख लाग्छ। गाउँघरमा एकदमै दुखी पीडितहरू धेरै हुनुहुन्छ र मलाई धेरैले पनि अनुरोध गर्नुहुन्छ, जहाँ मैले सक्दो सहयोग त गर्नेछु, मबाट हुनुपर्ने मैले गर्नुपर्ने सहयोग साथ सपोर्ट त सधैँ रहिरहनेछ। र एउटा भन्छन् नि त, थोपा थोपा मिलेर समुद्र बन्छ भन्दै नै उहाँलाई जति पनि दर्शक श्रोताहरूले हेर्ने दर्शकवृन्दहरूले उहाँलाई एक एक सहयोग गरे पनि उहाँलाई केही न केही उहाँको जीवनमा केही परिवर्तन आउँछ भन्ने आशा मैले मनभर सकालिरहेको छु। र मैले अब उहाँकै घरमा गएर एउटा भिडियो निर्माण गर्ने कोसिस गरेको छु, जहाँ मैले उहाँसँग एउटा सामान्य खालको भिडियो चाहिँ गराएर उहाँसँग अलि कुरा गर्न चाहिँ पाएन आज चाहिँ। र म समय मिलेपछि मलाई उहाँहरूले घरमै आएर गराइदिनु पर्यो दाइ भनेर मलाई चाहिँ एकदमै नानीले अनुरोध गरिसकेपछि म ठिक छ, म समय मिलाएर तिम्रो घरमा आउँछु भिडियो निर्माण गर्नलाई, ठिकै छ भनेर मैले जानकारी गराएको छु। दर्शकवृन्द, पक्कै पनि दर्शकवृन्द, तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, सक्नुहुन्छ भने तपाईँहरूले पनि अलिअलि सहयोग गर्नुहोला, सक्नु हुँदैन भने चाहिँ यो भिडियो सहयोगी मनसम्म पुर्याउनुहोला। तपाईँको त्यो एक सानो सेयरले उहाँको जीवनमा केही न केही परिवर्तन आउन सक्छ भन्ने आशा अनि अपेक्षा मैले मनभर सङ्गालिरहेको छु। दर्शकवृन्द, उहाँलाई हेर्नुहोस् त दर्शकवृन्द, उहाँ एकदमै हिँड्नलाई पनि अर्कैको आहारामा हिँड्नुहुन्छ र कस्तो जिन्दगी मान्छेकोलाई कति सत्य हुन्छ थाहै हुँदो रहेनछ। दर्शकवृन्द, आज त्यही भएको छ। रामसरी बिकको परिवारलाई आज धेरै दुःख परेको छ र मैले सुनेअनुसार उहाँको जहाँ श्रीमान पनि विदेशमा हुनुहुँदैछ र उहाँ पनि त्यस्तै बिरामी हुनुहुन्छ अरे भन्ने खबर मलाई जहाँ उहाँ छोरीले सुनाउनु भएको थियो। दर्शकवृन्द, साथ वास्तविक कुरा के हो, कस्तो हो, म प्रत्यक्ष उहाँहरूसँग उहाँहरूकै मुखार्थ बिन्दुबाट कुनै दिन म तपाईँको माझमा भिडियो निर्माण गर्नेछु। आज चाहिँ मैले एउटा क्लिप मात्र तपाईँको माझमा देखाएको छु। दर्शकवृन्द, पक्कै पनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँहरूले सक्नुहुन्छ त सहयोग गरिदिनु होला, सक्नु हुँदैन त यो भिडियो सहयोगी मनसम्म पुर्याएर सहयोग गरिदिनु होला र तपाईँहरूलाई मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा छोड्नुहोला। दर्शकवृन्द, यति भन्दै यदि तपाईँहरू जनखबर र अनलाइन चौतारी मार्फत तपाईँको माझमा यो भिडियो आउने गर्छ, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ हाम्रो पेजलाई फलो गरेर जोडिनु होला भन्दै म भने तपाईँहरूकै सुख दुःखको सहयात्री जनखबर र अनलाइन चौतारीको सञ्चालक घनश्याम केसी भने अहिले बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।